फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नायब सुब्बाको नयाँ बिज्ञापन खुलाएको छ। लगभग 300 जनाको लागि यो बिज्ञापन खुलाएको छ। शैक्षिक योग्यता कति चाहियो, कति उमेर चाहियो, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ लोकसेवा आयोगका सूचनाहरू केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखा राजपत्र अनङ्कित प्रथम श्रेणी आपराधिक नायब सुब्बा वा सोसर पदहरूको निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी आपराधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सोसर पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको बिज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2081 9 महिना 24 गते यो बिज्ञापन प्रकाशन भएको छ। यहाँ हेर्नु तपाईहरु, निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका निम्न सेवा समूह तथा श्रेणीका खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्यान बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ हेर्नु, कुन कार्यालयबाट कतिजनाको लागि बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। क नम्बरमा रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालय। धनकुटा कार्यालयबाट कतिजनाको लागि बिज्ञापन खुलाएको छ यहाँ हेर्नु। सबैभन्दा पहिला बिज्ञापन नम्बर यहाँ रहेको छ, किसिम समावेशी समूह यहाँ रहेको छ, खुल्लाको बिज्ञापन नम्बर यहाँ रहेको छ, महिलाको बिज्ञापन नम्बर यहाँ रहेको छ, आदिवासीको बिज्ञापन नम्बर यहाँ रहेको छ। तपाईहरु बिज्ञापन नम्बर पनि यहाँ ध्यान राख्नु। क्रमशः यहाँ रहेको छ सेवा रहेको छ, यहाँ समूह माग पद विवरण रहेको छ, पुनः बिज्ञापन माग पद सङ्ख्या जम्मा माग पद सङ्ख्या, न्यायको लागि सेवा न्याय समूह न्याय पुनः बिज्ञापन छैन, यहाँ माग पद सङ्ख्या 2 जना, जम्मा माग पद सङ्ख्या 2 जना। त्यसै गरी प्रशासन सामान्य प्रशासनको लागि 4 जनाको माग गरेको छ, प्रशासन लेखाको लागि पुनः बिज्ञापन 2 जना र माग पद सङ्ख्या 3 जनाको थियो, त्यो भएर 3 र 2 5, जम्मा माग पद सङ्ख्या 5 जना। यहाँ रहेको छ प्रशासन राजस्वको लागि 10 जनाको माग गरेको छ, जम्मा खुल्लामा 21 जना। धनकुटा कार्यालयको हो यो, जम्मा खुल्लामा 21 जनाको लागि। त्यसै गरी यहाँ महिलामा 7 जनाको लागि, यहाँ तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु, जम्मा 7 जनाको लागि खुलाएको छ बिज्ञापन महिलाको लागि। त्यसै गरी यहाँ रहेको छ आदिवासीको लागि 4 जना, मधेसीको लागि 6 जना, दलितको लागि रहेको छ 4 जना, अपाङको लागि रहेको छ 1 जना। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। त्यसै गरी यहाँ ख नम्बरमा रहेको छ लोकसेवा आयोग जलेश्वर कार्यालय। अब जलेश्वर कार्यालयले कति बिज्ञापन खोलाएको छ यहाँ हेर्नु। जम्मा माग पद सङ्ख्या रहेको छ खुल्लामा 21 जना। जलेश्वर कार्यालयबाट जम्मा कतिजनाको लागि माग गरेको छ खुल्लामा 21 जनाको माग गरेको छ खुल्लामा। त्यसै गरी महिलामा 8 जनाको माग गरेको छ, आदिवासीमा 7 जनाको माग गरेको छ, मधेसीमा गरेको छ कतिजनाको माग 4 जनाको माग, दलितमा 2 जनाको माग गरेको छ, अपाङमा 2 जनाको लागि बिज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु के, यहाँ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो भिडियोलाई पज गरेर हेर्नु। त्यस्तै अब ग नम्बरमा रहेको छ लोकसेवा आयोग काठमाडौँ कार्यालय। काठमाडौँ कार्यालयमा कतिजनाको बिज्ञापन खोलाएको छ खुल्लामा 45 जनाको। यहाँ हेर्नु तपाईँहरू, खुल्लामा 45 जनाको लागि बिज्ञापन खुलाएको छ। न्यायको लागि 6 जना, न्याय कानुनको लागि 1 जना, यहाँ परराष्ट्रको लागि 13 जना, प्रशासन सामान्य प्रशासनको लागि 11 जना, प्रशासन लेखाको लागि 1 जना, प्रशासन राजस्वको लागि 3 जना, लेखा परीक्षणको लागि 2 जना, सङ्घीय संसद प्रशासनको लागि 8 जना, जम्मा गएर खुल्लामा 45 जनाको लागि बिज्ञापन खुलाएको छ। यो कहाँबाट? लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट। यहाँ अब महिलाको लागि 10 जना, यहाँ तपाईँहरू हेर्नु, महिलाको लागि 10 जना, आदिवासीको लागि जम्मा 11 जना, यहाँ मधेसीको लागि 7 जना, दलितको लागि जम्मा 4 जना, अपाङको लागि 1 जना र पिछडिएको क्षेत्रको लागि 2 जनामा बिज्ञापन खुलाएको छ। 2 जनाको यहाँ पिछडिएको क्षेत्रको पनि यहाँ बिज्ञापन खुलाएको छ, 2 जनाको लागि बिज्ञापन खुलाएको छ। यहाँ राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीको लागि यहाँ रहेको छ। तपाईँहरू हेर्दै जानु, यहाँ खुल्लामा रहेको छ। यहाँ हेर्नु तपाईँहरू, खुल्लामा प्रशासन पद रहेको छ, मानव अधिकार सहायक माग पद सङ्ख्या 5 जना रहेको छ। अब समूह लेखापाल रहेको छ, 3 जनाको लागि माग गरेको छ खुल्लामा। त्यस गरी यहाँ रहेको छ महिलामा प्रशासन मानव अधिकार सहायक 1 जनाको माग गरेको छ। आदिवासीमा प्रशासन पद रहेको छ, मानव अधिकार सहायकको लागि एकजनाको माग गरेको छ। ख नम्बरमा लेखापालको लागि 1 जनाको लागि माग गरेको छ आदिवासीमा। मधेसीको लागि यहाँ रहेको छ कतिजनाको सिट छ, प्रशासन समूह प्रशासन पद रहेको छ, मानव अधिकार सहायक माग पद सङ्ख्या 1 जनाको लागि रहेको छ। लेखापालको लागि 1 जनाको माग गरेको छ मधेसीमा, मधेसी रहेको। अब यहाँ दलितको पनि छ, यहाँ हेर्नु।
दलितको लागि पनि खुलाएको छ। प्रशासन मानव अधिकार सहायकको लागि 1 जना र लेखापालको लागि 1 जना जम्मा गरेर 2 जनामा विज्ञापन खुलाएको छ दलितको पनि। अब यहाँ तपाईँहरू हेर्दै जानु, लोकसेवा आयोग पोखरा कार्यालयको यहाँ रहेको छ। पोखरा कार्यालयबाट खुल्लामा खुलाएको छ 14 जनाको लागि सिट, 14 जनाको लागि विज्ञापन खुलाएको छ। महिलाको लागि 5 जनाको लागि विज्ञापन खुलाएको छ। आदिवासीको लागि 5 जनाको लागि विज्ञापन खुलाएको छ। मधेसीको 1, दलितको 2, अपाङ्गको 1। यहाँ तपाईँहरू हेर्दै जानु तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। लोकसेवा आयोग बुटवल कार्यालयबाट पनि खुलाएको छ। 16 जना खुल्लामा रहेको छ। 3 जना महिलामा, 3 जना आदिवासी, 2 जना मधेसी, अपाङ्गको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। लोकसेवा आयोग सुर्खेत कार्यालयबाट 9 जना खुल्लामा, 2 जना महिला, 3 जना आदिवासी, 1 जना अपाङ्ग। यहाँ लोकसेवा आयोग दिपायल कार्यालयको यहाँ रहेको छ 11 जना रहेको छ खुल्लामा, 3 जना महिला रहेको छ, 2 जना आदिवासी रहेको छ, मधेसीमा 3 जना रहेको छ, दलितमा 1 जना रहेको छ र अपाङ्गमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। अब यहाँ रहेको छ तपाईँहरू यहाँ तल हेर्नु, न्याय परराष्ट्र प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ। अब चरण रहेको छ, चरण पत्र रहेको छ। यहाँ हेर्नु, प्रथम चरण पत्र रहेको छ। विषय रहेको छ सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण। परीक्षा मिति 2081 साल 11 महिना 17 गते, समय दिनको 1 बजे। कुन कुन पदको हुन्छ? न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम। त्यो प्रथम पत्र भएपछि यहाँ हुन्छ द्वितीय चरण। प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाइनेछ। यहाँ द्वितीय पत्र सबै सेवा समूहको लागि यहाँ रहेको छ। विषय रहेको छ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। परीक्षा मिति 2082 1 महिना 13 गते, समय दिनको 2 बजे। तृतीय पत्र सबै सेवा समूहको लागि न्याय कानुन र सरकारी वकिल रहेको छ। सेवा समूह सम्बन्धी रहेको छ। यहाँ तृतीय पत्र रहेको छ 2082 1 महिना 14 गते हुन्छ। प्रशासन सामान्य प्रशासनको सङ्घीय संसद समेत 2082 1 महिना 15 गते। प्रशासन लेखा र लेखा परीक्षण 2082 1 महिना 16 गते दिनको 2 बजे यहाँ रहेको छ, दिनको 2 बजे। प्रशासन राजस्व रहेको छ 2082 1 महिना 17 गते र परराष्ट्रको हुन्छ 2082 1 महिना 18 गते यहाँ रहेको छ। इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसी रहेको छ यहाँ। अब यहाँ तपाईँहरूको अर्को पनि छ, यहाँ हेर्नु, राष्ट्रिय मानव अधिकार सेवातर्फ लिखित परीक्षा कार्यक्रम रहेको छ। यहाँ राष्ट्रिय मानव अधिकार सेवातर्फ लिखित परीक्षा कार्यक्रम पद र श्रेणी रहेको छ। मानव अधिकार सहायक सहायक प्रथम रहेको छ। परीक्षा मिति प्रथम पत्र 2082 1 महिना 19 गते तपाईँहरूको प्रथम पत्र हुन्छ। परीक्षा मिति द्वितीय पत्र यहाँ 2082 1 महिना 20 गते, समय दुवै पत्रको लागि दिनको 2 बजे, दिनको 2 बजे तपाईँहरूको परीक्षा हुन्छ। लेखापाल सहायक प्रथमको लागि यहाँ पनि लेखापालको लागि परीक्षा मिति प्रथम पत्र सेम रहेको छ यहाँ 2082 1 महिना 19 गते र द्वितीय पत्र तपाईँहरूको 2082 1 महिना 21 गते, समय दुवै पत्रका लागि दिनको 2 बजे। अब यहाँ हेर्नु तपाईँहरू विज्ञापन सम्बन्धी विशेष सूचना तपाईँहरू यहाँ हेर्नु, विज्ञापन सम्बन्धी विशेष सूचना तपाईँहरू यो पढ्नु। परीक्षाको किसिम रहेको छ पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता तपाईँहरूको परीक्षा हुन्छ। परीक्षा केन्द्र प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। अब यहाँ राष्ट्रिय मानव अधिकार सेवाका पदहरूको परीक्षा लोकसेवा आयोग काठमाडौँ कार्यालयको तोके बमोजिम हुनेछ। यहाँ अब रहेको छ यहाँ दरखास्त दस्तुर। दरखास्त दस्तुर कति, कुन पदको लागि दरखास्त दस्तुर कति लाग्छ? प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 700 बुझाउनु पर्नेछ। एकै सेवा समूहको पदका समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 15 गते र दोबर दस्तुर तिरी 2081 10 महिना 22 गतेसम्म। उम्मेदवारको उमेर हद 2081 साल 10 महिना 15 गतेसम्म 21 वर्ष उमेर पुरा भए 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको। यहाँ तपाईहरु यो पढ्नु। निजामती सेवा पदमा, निजामती सेवाका पदमा बालबाल थायी निजामती कर्मचारी र राष्ट्रिय मानव अधिकार सेवाका पदमा राष्ट्रिय मानव अधिकार सेवाका बालबाल थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन। तपाईहरु यहाँ यो पढ्नु। अब यहाँ रहेको छ हेर्नु, दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भौचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2081 10 महिना 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका यहाँ रहेको छ कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अब यहाँ तपाईहरुको पढ्नु अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति रहेको छ। यहाँ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। लिखित परीक्षाको जब नतिजा प्रकाशन हुन्छ तब तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ त्यो एउटा सूचना निकाल्छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी निकाय, सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोगको मन्त्रालय निकाय, आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ। आवश्यक न्यूनतम योग्यता निजामती सेवातर्फ रहेको छ। अब यहाँ अब तपाईहरु कुन तहमा तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु। एक नम्बरमा जस्तै छ यहाँ न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु +2 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छु। के भनेको छ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। यहाँ रहेको छ परराष्ट्र सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। योमा पनि यो पदमा पनि तपाईहरु यदि +2 पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। यो खास गरेर यो +2 को लागि नै हो। यहाँ रहेको छ प्रशासन सेवा सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गर्नेको कक्षा 12 तपाईहरु पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छु। यहाँ प्रशासन सेवा लेखा समूहको लागि यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल्य विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु मेजर यहाँ भनेको छ मूल विषय तपाईहरुको मेजर, यदि तपाईहरुको मेजरमा यहाँ संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र तपाईहरुको मेजर छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। अर्थशास्त्र तपाईहरुको मेजर छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। गणित तपाईहरुको मेजर छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। तथ्याङ्क शास्त्र वा जनप्रशासन विषय तपाईहरु लिएर प्रवीण +2 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। यहाँ रहेको छ प्रशासन सेवा राजस्व समूहका लागि यहाँ रहेको छ तपाईहरु पढ्नु। यहाँ अब तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ, शैक्षिक योग्यता यहाँ रहेको छ। अब यहाँ ख नम्बरमा रहेको छ राष्ट्रिय मानव अधिकार सेवातर्फ 1 नम्बरमा सहायक प्रथम श्रेणी मानव अधिकार सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गर्नेको। तपाईहरु त्यसमा कति योग्यता भनेको छ भने +2 12 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्छ तपाईँहरू। अब यहाँ रहेको छ सहायक प्रथम श्रेणी लेखापाल पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको, यो 4-5वटा विषयमा तपाईँहरू यदि एउटा पनि विषय मेजर लिएर यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौँ। नोट रहेको छ यहाँ मिति 2078 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12का प्रत्येक विषयहरू सैद्धान्तिक, यहाँ रहेको छ सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र यहाँ रहेको छ क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछ। यहाँ रहेको छ तपाईँहरूको यदि D+ छ भने तपाईँहरूको प्रत्येक विषयमा D+ छ भने मान्यता दिनेछ। यहाँ रहेको छ रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछ। खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना रहेको छ। यहाँ हेर्नु, उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन तपाईँहरू यो पढ्नु। यहाँ अब समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू तपाईँहरू यहाँ हेर्नु। आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र तपाईँहरू यो पढ्नु। द्रष्टव्यमा पनि तपाईँहरू पढ्नु के के लेखेको छ। पाठ्यक्रम आयोगको वेबसाइट, यहाँ तपाईँहरूको यो पाठ्यक्रम कहाँ मिल्छ भने यहाँ पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू गएर पाठ्यक्रम त्यहाँ हेर्नु। तपाईँहरूको शैक्षिक योग्यता छ भने तपाईँहरू यसमा फर्म भर्नु, किनभने धेरै ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। जलेश्वर कार्यालयबाट, धनकुटा कार्यालयबाट, पोखराली कार्यालयबाट, यहाँ रहेको छ काठमाडौँ कार्यालयबाट, नेपालभरिको लागि यो बिज्ञापन खुलाएको छ नायब सुब्बाको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौँ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ बिज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिले यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।